टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ए विष्णु, एक वर्षपछि त भतिजो खेलाउन पाइन्छ होला कि? होइन, यो जयको छोरो कस्तो हुन्छ होला कि?
यसको छोरो त यहीँ परेर दारा निस्केको, डुङ डुङ गनाउने पशुपतिको बाँदरै जस्तो निस्किन्छ लाग्छ मलाई त।
रेजिना भाउजू क्या च्वाक हुनुहुन्छ, जय पनि हिरो जस्तै छ, बच्चा पनि ह्यान्डसमै हुन्छ नि हैन?
यस्तो छोरो जन्माउने हुर्काउने खेलाउने कुरा छोड्दे। हामी जन्तीलाई अहिलेसम्म जन्ती बाख्रा त खुवाएको छैन। ए जय, बेबो खुवाउँदैनस्?
स्वास्नी पाइको खुवाउँछ यो चुइयाले।
गोबर बाप भयो, पुलिस आएछ।
जय, जय त रेजिना लिएर भागिहाल, हामी पुलिसलाई रोक्छौँ।
रेजिना जाउ न बाबु, कमन।
जान्न म।
रेजिना तिमी मूर्ख नबन, भन्दैछु मैले। रेजिना एउटा कुरा ध्यान दिएर सुन, यदि तिमी मेरो हुन सकेनौ भने म तिमीलाई पनि मारिदिन्छु र म आफू पनि मर्छु, बुझ्यौ तिमीले?
दिनुहुन्न।
रेजिना जाऊ, चाँडो भागौ, हिँड छिटो।
अगाडि बढ। इन्सपेक्टर दिनेशको हातबाट कहिलेसम्म भाग्छस्? ओइ, यिनीहरूलाई लगेर गाडीमा खात।
तिमीलाई भोक लाग्यो होला है? यत्रो गाउँमा पसल पनि छैन कि क्या? दाइ, यहाँ कुनै खाजा खाने पसल छैन?
हामी तिमीहरूका हल्का हौ, कहाँ के छ भन्दै रिपोर्ट गर्दै हिँड्नलाई। ओ मान्छे, के साह्रो आँखा गाडेको अर्काको जोइमा? म त मरेकी छैन नि, अहिले ल्याइहाल्नु जस्तो गर्छ है।
होइन, किन हकार्छौ यो सोझो लोग्नेलाई? तेरा थुतुनाले गर्दा छवटाले त छोडिसके, अब मैले
परेको छैन क्यारे? अझै दुई चारवटासँग बिहे नगर्दा मर्दिन, बुझ्यौ? फुर्ती लाउँछौ बुढो।
जाऊ।
आरामै हुनुहुन्छ? अनि आरामै छ घरमा?
नमिठो भए पनि मिठो मानेर खानु होला। कहाँबाट आउनुभयो कुन्नी? यो माली गाईको दही, पालङको गुन्द्रुक अनि शिखरकोटको प्याज, बुझ्नुभयो त? साह्रै मिठो छ। निकै भोकाउनु भएको जस्तो लाग्छ नि। टाढैबाट घुम्न आउनु भएको?
यसो लुगा हेर्दा फेरि त भर्खरै बिहे गरेर आउनुभएको जस्तो लाग्छ। खाना अझै थपु?
मलाई चाहिँ पुग्यो, तिमी थप्छौ?
खाना खाने बेला लजाउनु हुँदैन।
कति करा राखेको तिमी, अनि तिम्रो नाम चाहिँ के हो नि?
नाम? नाम त मेरो सलोन हो, तर सबैले हेपेर जिरे भन्छन्। भनुन् के गर्नु, आफू त सानो छु।
ए जिरे ढोका थुन, जिरे ढोका थुन।
किन के भयो र? किन यसरी गाउँलेहरू भागेको?
बाबु, यो गाउँमा सुशील र खैरदिन भन्ने मान्छेले आतंक मचाइराखेका छन्।
आतंक?
आतंक। तिनीहरू बलिया छन्, उनीहरूले भनेको मानेन भने हाम्रो ज्यान लिन्छन्। त्यसैले यिनीहरू आफ्नो विचारमा आउँछन्, भए भरको लुट्छन् अनि जान्छन्। बाबु।
हो सौ 3000 ले त।
हजुर, अहिले त मसँग 300 मात्रै छ।
अर्कोचोटि आउँदा 3000 दे, बुझिस्? यो परी कहाँबाट आइछ? आम्मै नि कति राम्री। जाउँ हिँड हामीसँग। ए, तेरो काल आए जस्तो छ। थाहा छ तँलाई कसको हात समाइस् तैँले?
कालसँग खेल्नु मेरो सोख हो। तँलाई चाहिँ थाहा थियो त कसलाई समाउँदै थिइस्?
बाबु, तपाईँ त हाम्रो लागि देउताकै अवतार लिएर आउनु भएको रहेछ। बचियाहरूले रगत चुसेर हामीलाई त मार्न आँटिसकेको थियो।
देख्यौ, लोग्ने मान्छे भनेको यस्तो पो हुनुपर्छ। हेर त्यत्रो गुन्डालाई एक्लैले कस्तोसँग ताल लगायो।
बाबु, तिमी धन्य रहेछौ। भगवानले हाम्रो रक्षाको लागि तिमीलाई पठाइदिएछन् बाबु।
यिनीहरूलाई देख्नु भएको छ?
यिनीहरू को हुन्? यिनीहरू
भगौडा हुन्, भागेर आएका।
खोइलेले हेरौँ। ए भगवानहरू भागेर पो आएका रहेछन्।
तपाईँहरूले चिन्नु भएको छ यसलाई? देख्नु भएको छ?
खै ल्याउ त, चिन्छौ। यिनीहरू भागेर आएका पनि हुन् र देखा पनि छौँ।
हामीलाई भन्नु त कहाँ छ यिनीहरू?
यही फोटोमा देखेको र भागेर आएका हुन् भन्ने कुरा तपाईँले बताउनु भएको हो।
ए, तिमीहरू पुलिससँग ठट्टा गर्ने?
लो आउन त जुवारी खेलौँ। खेल्छौ? मसँग जुवारीमा हार्यो भने जिन्दगीभर आराममा काम गर्नु पर्ला नि। लो तिमी नै सुरु गर पहिला।
हल्ला साहब, यससँग जुवारी म भिडौँ।
चुप लाग, बढ्दा हुन्छस्।
हवलदार साहब, केही पत्तो लाग्यो?
छैन।
र लाग्दैन पनि, किनभने तिनीहरूको मृत्यु मेरो हातबाट लेखेको छ।
लोकेनको भाइ कुनै कुखुराको चल्लो होइन नन्दु, तेरो हातबाट मर्ने। यदि मेरो भाइलाई तेरो यो गिद्धे नजरले हेरिस मात्र भने म तेरो छाला काटेर।
लोकेन, बौला कुकुर जस्तो भुक्ने बानी छोड, न त तेरो गिद्दी छोडिदिन्छु म।
तपाईँहरू यसरी झगडा गर्नुहुन्छ भने हामी काम गर्दैनौँ। तपाईँहरू खोज्नुहोस्, हामी जान्छौँ, होइन भने तपाईँहरू जानुहोस्। खै त्यो फोटो पाउँ त।
त्यो केटी त्यो केटासँग पहिला आएकी रहेछ र यिनीहरू खोज्दै आएका रहेछन्।
हो, त्यो केटीले दुलैको लुगा लगाएकी थिए। पक्का जोडी त साह्रै राम्रो मिलेको। अब तिनीहरू हाम्रो